जीवन छ है, अरू कसैमा पनि छैन। अनि यो एउटा के हो? महान आज्ञा पनि हो। हगि प्रभु यीशु नै यस संसारमा आएर, आउनुहोस् त मर्कुसको किताब हामीले हेरिरहेकै कुराहरू हो। अनि यो कुरा आज हामीले बुझ्न अत्यन्तै आवश्यक छ। 15 पद, 16:15 पद, मर्कुस 16:15।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र
सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
हरेक प्राणीलाई सुसमाचार प्रचार गर, यो कुरा भन्नुभएको छ। अनि अर्को कुरा दोस्रो 16 पद,
जसले विश्वास गर्छ र
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ
बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ,
उसले मुक्ति पाउनेछ,
तर जसले विश्वास गर्दैन
तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
त्यो दोषी ठहरिनेछ।
है, यहाँ त यो महान आज्ञामध्ये यो हो, विश्वासमा छोडिदिएको छ। यहाँ पढ अनपढ भन्ने कुरा हो, वचन देला या नदेला त्यो आफ्नो ठाउँमा छ, उसको विश्वास कस्तो छ है, विश्वास अनुसार परमेश्वरले एक दिन हिसाब लिनुहुन्छ। विश्वासयोग्य दास भन्यो नि होइन, तिमीले थोरै कुरामा के गर्यौ अरे? विश्वास गर्यौ हो। आउनुहोस् त, यो कति अरे मत्ती 25 अध्याय तोडाको कुरा यहाँ दिएको छ है। आज त हामी त भयङ्कर हौँ, म त पढे लेखेका हौँ, म बराबर को हुन्छ र, हामी यस्तो कुराहरू ल्याउँछौँ है। त्यो कुरा होइन है। परमेश्वरले एउटा विश्वास हेर्नुहुन्छ। अनि 25 अध्यायको 21 पद,
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास,
हजुर, स्याबास, असल र विश्वासयोग्य दास,
तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ,
तिमी थोरै कुराहरूमा विश्वास योग्य रह्यौ,
म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु।
तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउने छु।
आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
कहाँ प्रवेश गर्ने रहेछ? प्रभुको आनन्दभित्र ऊ प्रवेश गर्ने रहेछ है। यो कुरा रहेछ विश्वासयोग्य जब रहन्छ। अनि 23 पद पनि पढिदिनुहोस्, 23 पद यसैको।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास,
हजुर, स्याबास, असल र विश्वासयोग्य दास,
तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ,
तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ,
म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु।
धेरै कुराहरूमा अधिकारी पनि बनाउने छु।
आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
उसलाई पनि भन्दैछ प्रभुको आनन्दभित्र। अब जो थोरै एउटा एक तोडा पाउनेले के भन्यो? अब कति पदमा छ? 25 पद पढिदिनुहोस् अब सर्टकटमा है, 25 र 26।
अनि मलाई डर लाग्यो र गएर तपाईँको तोडा जमिनभित्र लुकाइदिएँ।
अनि मलाई डर लाग्यो, जमिनभित्र लुकाइदिएँ,
हेर्नुहोस्, यो तपाईँको तोडा लिनुहोस्।
हेर्नुहोस् यो तपाईँको तोडा लिनुहोस् भन्दैछ यो अविश्वास योग्यले हगि। अनि 26 पद,
त्यसका मालिकले जवाब दिएर त्यसलाई भने, हे दुष्ट र अल्छे दास,
हजुर, हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिनँ
जहाँ मैले रोपिन त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिन
त्यहाँ कटनी गर्छु, जहाँ मैले छरिनँ
त्यहाँ बटुल्छु भन्ने कुरा
बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्।
तैँले जान्दो रहेछस्। यसकारण तैँले मेरो पैसा सराफीहरू कहाँ राख्नु पर्थ्यो
हजुर, सराफीहरू कहाँ राख्नु पर्थ्यो,
र तब म आउँदा मेरो आफ्नो मैले ब्याजसहित पाउने थिएँ।
तब म आउँदा त ब्याजसहित मैले के गर्थेँ, पाउने थिएँ अरे। अनि त्यति नै हो, सिद्धियो।
यसकारण त्यसबाट त्यो तोडा लियो
त्यो तोडा ल्याऊ,
र जससँग 10 तोडा छन् उसलाई दियो,
जो हुनेलाई नै त्यो कुरा के रहेछ, दिने रहेछ। अनि
किनभने हरेक जससँग छ
हरेक जससँग छ उसलाई दिनेछ,
उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ,
उसँग प्रशस्त हुनेछ।
तर जससँग छैन
जससँग छैन
त्यसबाट जे त्योसँग छ त्यो पनि खोसिनेछ।
हजुर खोसिनेछ। 30 पद,
अनि त्यस निकम्मा दासलाई बाहिरको अँध्यारोमा फालिदियो,
त्यसलाई बाहिर अँधेरोमा फालिदियो,
त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्।
त्यहाँ रुवाबासी दारा पिटाइ, त्यो असल ठाउँ रहन्छ, त्यो आनन्द गर्ने ठाउँ रहन्छ होइन, त्यहाँ त आलाप विलाप गर्ने जग्गा रहेछ है। त्यसै कारणले गर्दा आज हामी सानो विश्वास है। ठुलो विश्वास तपाईँ र मलाई खोज्नु भएको छैन, एउटा सानो विश्वास, सरल विश्वास, एउटा रायोको दाना जत्रो विश्वास भन्छ, जहाँ कि त्यो बढेर फेरि ठुलो हुन्छ भन्छ, है प्रभुको वचनले त्यो बताउँछ, होइन। त्यसै कारणले गर्दा आज हामीले प्रभु यीशुलाई चिन्नु अत्यन्तै आवश्यक छ, है। मैले सबै कुरा गर्छु भनेर भन्छ त्यो जवानले पनि, तर जाऊ तिम्रो सम्पत्ति बेचेर गरिबहरूलाई देऊ भन्दाखेरि ऊ ढुकी भएर ऊ आउँदैन, हो कि। त्यसै कारणले गर्दा आज परमेश्वरले चाहिँ तपाईँ र मलाई आज त्यो विश्वास खोज्नु भएको छ। त्यही विश्वासमा चाहिँ के छ? अनन्त जीवन, है, अनन्त जीवन, है। यो एउटा महान आज्ञा, पापको क्षमा, है, स्वर्ग जाने निश्चयता आज तपाईँ र मलाई दिनुहुन्छ, है। त्यसै कारणले गर्दा आज हामी दीन नम्र भएर भुल आदिलाई मानिलिँदै आउनुपर्ने रहेछ। ल आउनुहोस्, अब हामीले पढिएको पाठ आउनुहोस् त, है, पहिला राजा ए दोस्रा राजाको किताब थोरै त्यहाँ हामी हेर्छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्, प्रार्थना गरिदिनु होला। यहाँ एउटा एलिसा र यर्दनमा खसेको एउटा बन्चरोको सम्बन्धमा यहाँ केही कुराहरू बताएको छ। अब यसको भेद रहस्य त के के छ हामी जान्दैनौँ, जे जानेका छौँ हामी त्यही बताउँछौँ, है। अनि जे सुनेका छौँ त्यही बताउने हो। हामीले यो सबै इतिहास त जानेका हुँदैनौँ, है। जे कुरा पनि अब हामी यहाँ लेखेको छ त्यसअनुसार हामी गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, है। अब यहाँ हामी देख्छौँ अब एउटा के रहेछ, सरल भाषामा यहाँ हेर्दाखेरि उनीहरूको बसेको ठाउँ चाहिँ के रहेछ, एकदम साँघुरो भएको रहेछ, है, साँघुरो। हाम्रो पनि यो साँघुरो भयो, हामीले पनि भत्कायौँ नि, होइन, भत्काएर के छ ठुलो बनायौँ। आफ्नो क्षेत्रबाट हामीले के गरेछौँ, योगदान गरिरहेका छौँ, प्रार्थनासहित सबै कुरा हामीले गरिरहेका छौँ, है। अब त्यस्तै त्यहाँ पनि के रहेछ, अब त्यो बेलामा अब पहिलाको जमानामा के थियो, बलो काट्ने, डाँडा भाटा के के हुन्छ नि, होइन, त्यस्तै थियो, है। अनि हामी नै यो 39 सालमा यहाँ आउँदा पनि यी सबै यो ट्राफिक चोकमा झुपडीहरू थिए, सानो बाटो झुपडीहरू थियो, है। त्यो पानी हाल्दै गाडीहरू चलाउँथ्यो, यति हिट हुन्थ्यो, त्यसको रेडी वाटर पानी हाल्दै हाल्दै लान्थ्यो, पानी हाल्दै हाल्दै ल्याउँथ्यो, सुनौली लाने ल्याउने, है। त्यो झुपडीहरू, है। तपाईँ हामी झुपडीबाटै आफ्नो आफ्नो घरबाट, हामी गाउँघरबाटै हुर्केर आएको हो। अहिलेकालाई बरु थाहा छैन होला डाँडा के हो, भाटा के हो, दलिन के हो भनेको, अनि आएर के भन्छ त्यो बिचको नाल, नाल भन्छ हाम्रोतिर। अब यहाँ चाहिँ अहिले के भयो, त्यसको सट्टा बिम भयो, होइन, अब बिम भएको छ, है। त्यस्तै प्रकारको अब त्यो समयमा चाहिँ एउटा बलो काट्न गएको भनेर भन्छ। 2 पदमा पढिदिनुहोस् त।
हामी तपाईँलाई बिन्ती गर्छौँ,
हामी तपाईँलाई एकदम बिन्ती गर्छौँ, हजुर यर्दनमा जाउँ भन्दैछ।
हामी यर्दनमा जाउँ,
हजुर
त्यहाँबाट हामी हरेकले एक एकवटा बलोको काठ लैजाउँ र त्यहाँ हाम्रा निम्ति एउटा ठाउँ बनाऊँ जहाँ हामी बसौँ।
हजुर ठाउँ बनाऊ जहाँ हामी बसौँ।
तब उनले जवाब दिए, जाओ।
हो, एकदम उनीहरूले सल्लाह लिएर त्यहाँको अगुवा भविष्यवक्ताहरूसँग चाहिँ के छ, सल्लाह लिएको छ। उनीहरूले आफू खुसी गरेको छैन, सल्लाह लिएर एकदम उनीहरू जाँदैछ। अब साँघुरो भए हामी यसरी काट्नु जानुपर्छ भनेर उनीहरू गएको हामी यहाँ देख्छौँ। अनि 3 पद पढिदिनुहोस् त।
अनि एकजनाले भने, म तपाईँलाई बिन्ती गर्छु, राजी हुनुहोस् र तपाईँका दासहरूसित जानुहोस्।
एकजनाले भने, हजुर हजुर जानुहोस्।
अनि उनले जवाब दिए, ल म जानेछु,
एकदम खुसी भए, एकदम राजी भइहाले। उनले बिन्ती गरेर भन्दैछ जाने, ल जाऊ। अनि जवाब दिएर भने
ल म जानेछु।
ल म जानेछु। एकदम तयारी भयो क्या है। त को जाने भन्दा यहाँ यशैया पुस्तकमा पनि हामी देख्छौँ है, को को जाने त अब त्यो परमेश्वरको सन्देश लिएर भन्दाखेरि म जाने भनेर त्यहाँ यशायाहको किताबमा पनि हामी त्यहाँ देख्छौँ है। आज यस्तो म जाने म गर्छु भन्ने चाहिँ आज कमै हुन्छ हगि। त्यसै कारणले गर्दा यहाँ हामी देख्छौँ उनीहरू चाहिँ एकदम राजीको साथमा यो काम गर्न गइरहेको छ। अनि 4 पद पढिदिनुहोस्।
अब उनी उनीहरूसँगै गए।
गए।
अनि उनीहरू यर्दनमा पुगेर रुखहरू काट्न थाले।
अब रुखहरू काट्न थाले उनीहरू जो जङ्गलमा गए होइन, त्यहाँ अब रुखहरू हुँदो ठुला ठुला होइन, अब कस्तो खाले त्यहाँ साइज, कुन कुन साइजको।